नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
फागुन 21 गतेको प्रतिनिधिसभा निर्वाचनमा 1 करोड 90 लाख बढी मतदाताले मताधिकार प्रयोग गर्दै प्रदेशगत रूपमा सबैभन्दा धेरै मतदाता बागमतीमा।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापा आफ्नो चुनावी अभियान अन्तर्गत सर्लाहीमा काठमाडौँ छोडेर मधेस झरेका थापा मतदातासँग नजिक हुँदै आश्वासन बाँड्नमै व्यस्त।
प्रतिनिधिसभा निर्वाचन अन्तर्गत देशभरका केही क्षेत्रहरूमा हेभीवेट नेताहरूबीच चुनावी महासंग्राम। झापापछि मुख्य ब्याटल ग्राउन्डमा देखियो चितवन।
मूल्य वृद्धिको विरोधमा तेहरानबाट सुरु भएको विरोध प्रदर्शनका कारण अमेरिका र इरान बीच युद्ध जोखिम बढ्यो। अमेरिकाको शक्तिशाली सेना इरानतर्फ जाँदै गरेको ट्रम्पको दावी।
अधिकारीहरू नै जनाए विरोध। विधान साधारण सभाको म्यान्डेट र कानुनको निर्देशन विपरीत रहेको आरोप।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापा आफ्नो चुनावी अभियानमा निकै सक्रिय देखिएका छन्। आफू निरन्तर चुनाव लड्दै र जित्दै आएको काठमाडौँ 4 छाडेर मधेस झरेका उनी यति बेला मतदाताहरूसँगको भेटघाटमा व्यस्त छन्। गत सोमबार मात्रै आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका उनी त्यहाँका आम जनता तथा मतदाताहरूसँग नजिक रहेर अनेक आश्वासनहरू समेत बाँडिरहेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन थापा यतिबेला आफ्नो निर्वाचन क्षेत्र सर्लाहीमा छन्। उनी आफ्नो निर्वाचन प्रचार प्रसारका लागि गत सोमबार मात्रै त्यहाँ पुगेका हुन्। पहिलो पटक काठमाडौँ बाहिर, त्यसमाथि पनि मधेसबाट चुनाव लड्न आँट गरेका थापाका लागि सर्लाही 4मा जित हात पार्न भने त्यति सहज देखिँदैन। पार्टीको सभापतिको हैसियतले उनी सामु पार्टीको विरासत तथा प्रतिष्ठा जोगाई राख्नुपर्ने चुनौती एकातिर छ भने अर्कोतिर सर्लाही नै जन्मथलो भएका अमरेश कुमार सिंहको चुनौती पनि उनी सामु छ। तर आफ्ना प्रतिद्वन्दीबाट देखिएका सम्भावित चुनौतीलाई चिर्नका लागि उनले आफ्नो सक्रियता समेत बढाएका छन्। पार्टीले हालसम्म कुनै आधिकारिक एजेन्डा तय नगरेको भए पनि उनले सर्लाहीका जनतालाई भने अनेक आश्वासन बाँड्न र सपना देखाउन थालिसकेका छन्। मधेसका जनतालाई मक्ख पार्ने खालका उनका अभिव्यक्तिहरू आउन थालेका छन्। हाल आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मै चुनावी प्रचार प्रसार व्यस्त रहेका थापाले बुधबार मात्रै पनि मधेसको विषयमा अनेक धारणा राखे। उनले आफूलाई मधेसको जेठो छोरो भएको दावी पनि गरे। उनले मधेसमा विद्यमान शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सिँचाइ लगायतका समस्याहरू समाधान गर्न समेत अग्रसर रहेको भन्दै आफ्नो पार्टीलाई पुनः एक पटक विश्वास गर्न समेत उनको आग्रह छ। मधेस कांग्रेसको जननी भएकाले कांग्रेसलाई आफ्नो जेठो छोरा सम्झेर सेवा गर्न अवसर प्रदान गर्न पनि थापाले आग्रह गरेका छन्।
मधेस काङ्ग्रेसको जन्मभूमि हो। काङ्ग्रेसलाई बनाएको, काङ्ग्रेसलाई सम्हालेको, काङ्ग्रेसलाई हुर्काएको, काङ्ग्रेसलाई बलियो बनाएको यही धरतीले हो। यसैले टिकाएको हो। हामीले थुप्रै गल्ती कमजोरीहरू गऱ्यौँ। ती गल्ती कमजोरीहरू सुधार्ने सङ्कल्पसहित आज हामी मधेस आएका छौँ। मधेसले काङ्ग्रेसलाई सधैँ न्याय गर्यो, तर काङ्ग्रेसले न्याय गर्ने कुराहरूका सन्दर्भमा भने पछिल्लो समयमा केही गल्ती, केही चुक हामीबाट भएकै छ। खास गरिकन सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई पनि के पनि आरोप लगाउँदिनँ, तर हामी काङ्ग्रेसले के ठान्नु पर्थ्यो भने यो त हाम्रो जननी हो, हाम्रो आमा हो, हामी हो यसको जेठो छोरा, हामी यसको जेठो छोरी, हामीले गर्नुपर्छ यसको सेवा, हामीले पुरा गर्नुपर्छ यहाँको माग।
त्यस्तै सभापति थापाले आफूहरूबाट थुप्रै गल्ती तथा कमजोरी भएको स्वीकार्दै त्यसलाई सुधार्न संकल्पसहित मधेसको शरणमा आएको दावी पनि गरेका छन्। मधेसको हक हित र अधिकारको लागि भन्दै थुप्रै नयाँ तथा मधेसवादी दलहरू जन्मिए पनि कांग्रेस नै मधेसको सच्चा सेवक भएको उनको जिकिर छ। सिङ्गो मधेसको माग पूरा गर्न कांग्रेस मात्रै समर्थ भएको उनको ठहर छ।
भन्नुपर्ने ठाउँमा कतिपय कुराहरूका सन्दर्भमा भने हामीले जुन जिम्मेवारी उठाउनु पर्ने थियो कहीँ न कहीँ त्यो चुक हामीबाट भयो।
त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेस पार्टी आफ्नो सभापतिलाई यही मधेसको उम्मेद्वार बनाएर सिङ्गो मधेसमा होमिन आएको छ कि मधेसको जिम्मा हामी लिन्छौँ, मधेसको माग हामी पुरा गर्छौँ। यसको निम्ति सर्लाही एउटा क्षेत्रबाट मात्र होइन, सर्लाहीको चारैवटा क्षेत्रबाट, सर्लाहीबाट मात्र होइन, मधेसको 32वटा निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले यो पटक मधेसबाट एउटा सहयोग, साथ, समर्थन प्राप्त गर्नुपर्ने छ। त्यो जिम्मेवारी बोकेर गएर नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्ष सिङ्गो देशको र देशभित्र मधेसको सेवा गर्ने आफ्नो कर्तव्य पुरा गर्छ। यो सङ्कल्प लिएर हामीहरू आएका छौँ। यो कुरा तल तपाईँहरूले घर घरमा पुर्याउनुपर्छ।
काङ्ग्रेसले लामो समयपछि देशभरका 165 वटै निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेद्वार खडा गरेको छ। तर उम्मेदवारी मनोनयन दर्ताको 9 दिन बितिसक्दा काङ्ग्रेसले मूल चुनावी रणनीति भने सर्लाही 4मै केन्द्रित देखिन्छ। काङ्ग्रेसले सभापति थापालाई पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। यही कारण सर्लाही 4मा पार्टीको ध्यान धेरै जानु स्वाभाविक नै हो। तर सबैजना सर्लाहीतिर केन्द्रित हुँदा अन्यन्त्र भने चुनावी अभियानले प्राथमिकता पाउन सकेको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यको रिपोर्टका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताएका हुन्। विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन पनि दाहालको आह्वान थियो। साथै उनले समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्दै पछिल्लो पटक एकता लगभग टुङ्गिएको आफूले बुझेको भए पनि त्यो सफल हुन नसकेको बताएका छन्। जेनजी आन्दोलनपछि विप्लव पक्ष वैचारिक अन्यल र विचलनतर्फ गएको संयोजक दाहालको टिप्पणी रहेको छ।
कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो।
कम्युनिस्ट शक्तिहरू एक भएर अगाडि नबढेमा देश दुर्घटनामा जान सक्ने भन्दै संयोजक दाहालले निर्वाचन नजिकिँदै गरेकोले सम्पूर्ण विचार मिल्ने शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निर्वाचनमा भ्रम छर्नेहरूबाट सचेत रहन आम मतदातालाई आह्वान गरेका छन्। नयाँका नाममा नक्कली कुरा गर्ने र जनतामा भ्रम छर्नेहरू पनि निर्वाचनको मुखमा देखिएको उल्लेख गर्दै अध्यक्ष केसीले त्यस्ता प्रवृत्तिबाट सचेत भएर मतदान गर्न आम मतदातालाई आग्रह गरेका हुन्। आज बुटवलमा निर्वाचन घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष केसीले मुलुकको अस्तित्व जोगाउने कुरामा सबैलाई एकताबद्ध हुन पनि सचेत गराएका थिए। विगतमा पनि भ्रम छर्ने र चोटिला कुरा गर्नेहरूलाई सांसद बनाएको उल्लेख गर्दै आगामी निर्वाचनमा उनीहरूलाई जिताउने गल्ती मतदाताहरूले गर्न नहुने अध्यक्ष केसीको भनाइ थियो।
देशको सङ्कटको बेलामा सबै देशभक्त जनतान्त्रिक शक्तिहरू, पत्रकार साथीहरूले जनतालाई यथार्थ अहिले राष्ट्र कुन मुडमा कुन अवस्थामा उभिएको छ त्यो कुरा नेपाली जनतालाई सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ। नयाँ नयाँ रूपमा नयाँ नयाँ कुराहरू गरेर विभिन्न खाले मान्छेहरू अहिले नेपाली जनतालाई भ्रममा पार्न आइरहेका छन्। त्यसमा दृढतापूर्वक हामी चाहिँ जनतालाई सजग गराउनुपर्छ र राष्ट्रको अस्तित्व जोगाउने कुरामा हामी सबै एकढिक्क हुनुपर्छ।
साथै अध्यक्ष केसीले वर्तमान सरकार गैर सरकारी संस्थाहरूले बनाएको जिकिर गर्दै उनीहरूबाट देशको हितमा काम हुने अपेक्षा गर्न नसकिने दावी समेत गरे।
फागुन 21 गते हुने निर्वाचनमा केही क्षेत्रहरूमा हेभिवेट नेताहरूबीच चुनावी महासंग्राम हुने देखिएको छ। उम्मेदवारी दर्ता पछिको तथ्याङ्क हेर्ने हो भने यसपटक चितवनलाई पनि निर्वाचनको मुख्य ब्याटल ग्राउन्डका रूपमा देखिएको छ। आफूलाई नयाँ शक्ति दावी गर्दै आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनलाई आफ्नो आधार क्षेत्रका रूपमा दावी गरिरहँदा अन्य दलहरू पनि सङ्गठित भएर चुनावी तालमेल गर्दा कस्तो होला भन्ने जिज्ञासा समेत बढाएको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने निर्वाचनमा केही जिल्लाहरू ब्याटल ग्राउन्डका रूपमा चर्चा भइरहेको छ। झापा, सर्लाही, काठमाडौँ र प्रतिस्पर्धाका हिसाबले अग्रपंक्तिमा रहेको चितवन सबैभन्दा धेरै चर्चा भइरहेको क्षेत्रमध्ये पर्दछ। चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम जिल्लाको रूपमा समेत लिने गरिएको छ। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनलाई देशभरका जनताले झापापछि मुख्य रूपमा हेरिरहेका छन्। चितवनको चुनावी मैदानमा रहेको दलहरूमध्ये सबैभन्दा बढी सदस्य रहेको दावी गर्ने नेपाली काङ्ग्रेस हो। काङ्ग्रेससँग चितवनमा 28,000 क्रियाशील सदस्य रहेका छन् भने नेपाली कम्युनिस्ट पार्टी 24,000 सदस्यसहित दोस्रो नम्बरमा रहेको छ। त्यसैगरी सदस्य संख्याको हिसाबले 20,000 हाराहारीको सदस्यसहित नेकपा एमाले तेस्रो शक्तिको रूपमा देखिन्छ। यता रासोपा 19,500 सदस्यसहित चौथो नम्बरमा रहेको छ। सबै दलका क्रियाशील सदस्य राम्रै भएको चितवनले यो पटकको निर्वाचनमा सबैको ध्यान खिचेको छ। यसपटक चितवनका तीनै निर्वाचन क्षेत्रमा हेभीवेट र चर्चित उम्मेद्वारहरूबीचको प्रतिस्पर्धाले राष्ट्रिय राजनीतिमा बहस समेत सिर्जना गरेको छ। चितवन क्षेत्र नम्बर 1बाट एमालेका बागमती प्रदेशका पूर्व कृषि मन्त्री दावा दोर्जे लामा उम्मेद्वार छन् भने रासोपाबाट निवर्तमान सांसद हरि ढकाल उम्मेद्वार रहेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2मा रासोपा सभापति रवि लामिछानेले उम्मेदवारी दिएका छन् भने 3 नम्बर क्षेत्रबाट सोभिता गौतम उम्मेद्वार रहेकी छन्। रासोपा सभापति लामिछानेसँग एमालेका कमलराज पाठक लगायत अन्य दलका उम्मेद्वारहरूको प्रतिस्पर्धा रहेको छ। त्यस्तै क्षेत्र नम्बर 3मा भरतपुर महानगरपालिकाको निवर्तमान मेयर रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार रहेकी छिन्। यस क्षेत्रमा रासोपाले निवर्तमान सांसद सोभिता गौतमलाई चुनावी मैदानमा उतारेपछि प्रतिस्पर्धा झनै रोचक बन्ने अनुमान गरिएको छ। चितवन 3मा दाहाल र गौतम सहित राप्रपाका दीपक थापा मगर, एमालेका शङ्करराज थपलिया र काङ्ग्रेसबाट टेकप्रसाद गुरुङबीच प्रतिस्पर्धा हुँदैछ। यसपटकको निर्वाचनमा रासोपाले चितवन 2मा जिते पनि अन्य क्षेत्रमा भने कडा प्रतिस्पर्धा हुन सक्ने राजनीतिक विश्लेषक श्रीभद्र पण्डितको बुझाइ छ। उनले नेपाली काङ्ग्रेसको नेतृत्वमा गगन थापा आए लगत्तै राजनीतिक अवस्था र नेता चयन गर्ने जनताको मतमा परिवर्तन भएको दावी गरे। यसपटक चितवनमा नेपाली काङ्ग्रेसले राम्रो नतिजा ल्याउन सक्ने सम्भावनालाई पनि नकार्न नसकिने विश्लेषक पण्डितको जिकिर छ।
रासोपाको चाहिँ तपाईँको चाहिँ एउटा बालेन शाहको प्रवेश, त्यो सँगसँगै नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा जुन चाहिँ तपाईँको सभापति भएर बनिसके पछाडि एउटा चाहिँ के देखिन्छ भन्नुला भने अब गगन थापाको त्यो एउटा नेतृत्वदायी भूमिकाले उनले एउटा क्यान्डिडेटहरू पनि उनले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उनले फिक्स गरे। अर्कोतिर बालेन शाहको प्रवेश दुईटा रूपबाट मैले यसमा चाहिँ हेरिरहेको छु। हेर्नुहोस्, एउटा तपाईँको गगन थापाको नेतृत्वमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ निर्वाचन अगाडि एउटा उनको एउटा आम काङ्ग्रेसका कार्यकर्ताले धेरै लामो समयबाट जुन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा गलत खालको एलायन्स गठबन्धनबाट मुलुकले चाहिँ लामो समयसम्म जुन एउटा मुलुकमा अस्थिरताहरू सिर्जना भयो र सम्पूर्ण राजनीतिक पार्टीहरूले गलत खालको जुन एलायन्स गरेर एउटा समूहले मात्रै तपाईँको देशमा चाहिँ सरकार र राज्य लुटेको, राज्य चाहिँ तपाईँको संयन्त्रमा केही सीमित व्यक्तिले मात्रै लुटेको भन्ने आम जनतामा थियो।
चितवनका तीनवटै निर्वाचन क्षेत्रमा जम्मा 65 जना उम्मेद्वारले उम्मेदवारी दिएपछि दलहरूबीच प्रतिस्पर्धा हुने देखिएको हो। विश्लेषक पण्डितले भने नयाँ काङ्ग्रेस र गगन थापा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा भए पनि यो चुनावले देखाउने नतिजा सामान्य र सोचे जस्तो नहुने आकलन गरेका छन्। चितवन 2मा लामिछानेले जिते पनि अन्य दुई क्षेत्रमा अरू नै दलका उम्मेद्वारले जित्ने माहौल बनेको विश्लेषक पण्डितको दावी छ।
विशेष गरी निर्वाचन चाहिँ तपाईँको कस्तो देखिन्छ भन्नुला भने एकातिर बालेन प्रधानमन्त्री, अर्कोतिर तपाईँको गगन थापा प्रधानमन्त्री होइन। यस्तो यो दुईटा तौरबाट चितवनको चाहिँ राजनीति चाहिँ अहिले चाहिँ तपाईँको तात्या देखिन्छ हेर्नुहोस् है। अब त्यहाँ अर्को एउटा फ्याक्टर चाहिँ तपाईँको 3 नम्बर क्षेत्रमा चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि तपाईँको विजय गरे हो हेर्नुहोस् होइन। अब त्यहाँ विशेष गरी तपाईँको 3 नम्बर क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यहाँ काङ्ग्रेसको तपाईँको चाहिँ टेकप्रसाद गुरुङ भन्ने चाहिँ तपाईँको पुराना एकदम पुरानो जसले चाहिँ तपाईँको 2035-36 सालदेखि नै आफ्नो चाहिँ राजनीतिलाई क्रियाशील गरेका व्यक्ति छन्। उहाँलाई चाहिँ तपाईँको त्यहाँको ढुङ्गा माटो बालुवा हरेक मान्छेहरूले माडी तपाईँको पहाडदेखि लिएर गएर तपाईँको हरेक तपाईँको चाहिँ मेघौली, गीतानगर, तपाईँको चितवनका सम्पूर्ण शिवनगर, यी सबै गाविसका मान्छेहरू उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ। अब अर्कोतिर गएर माओवादी तपाईँको चाहिँ अध्यक्ष प्रचण्डकी सुपुत्री उहाँ मेयरबाट रिजाइन गरेर उहाँ पनि अहिले चाहिँ के भन्दाखेरि चाहिँ उम्मेदवारको रूपमा उहाँ पनि प्रस्तुत हुनुभएको छ होइन।
यसअघि चुनावमा चितवनका 3 क्षेत्रमध्ये 2 क्षेत्र रास्वपाले जित निकालेको थियो। यो पटक चितवन 1मा 19 जना, 2मा 23 जना र 3मा 23 जना गरी कुल 65 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 16 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले भने यो पटकको निर्वाचनमा रास्वपाले तीनवटै क्षेत्रमा जित हात पार्ने दावी गरेका छन् भने जिल्लामा हेभीवेट उम्मेद्वारहरू मैदानमा उत्रिएपछि चितवन पनि राजनीतिक रूपमा तरङ्गित भएको टिप्पणी हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 का लागि म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले आफू युवाहरूसँग मात्र मिल्ने बताएका छन्। प्रचार प्रसारको दौडधुपमा रहेका पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका पुनले आफू एक्लो नरहेको तर पुराना व्यक्तिहरूसँग नमिल्ने बताएका हुन्। अहिले एक्लै भए पनि संसदमा पुगे पश्चात एक्लै नहुने भन्दै उनले आफू नयाँ पार्टीका युवा नेताहरूसँग मिलेर काम गर्ने बताएका छन्। बुढाहरूसित आफू नमिल्ने भन्दै उनले पुराना पार्टीहरूले जितेमा आफूलाई काम गर्न नदिने समेत बताउन भ्याएका छन्। शिक्षा मन्त्री भएपछि धेरै कोसिस गर्दा पनि काम गर्न नसकेको टिप्पणी गरेका उनले संसदमा लड्ने कुनै पूर्व योजना नभएको र 4 गते अचानक उम्मेदवारी दिने निर्णय गरेको बताएका छन्।
पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। जोसुकै पार्टीको होस्, युवाहरूसँग चाहिँ म मिल्छु, सबै पार्टीको युवासँग मिल्छु। अहिले स्वतन्त्र पनि धेरै उठेका छन्, धेरै मान्छेहरू उठेका छन्, कोहीले जित्ला। तिनीहरू सबैलाई युवाहरूलाई चाहिँ म चाहिँ सकभर मिलाउने प्रयास गर्छु। युवाहरूले भनेको मान्छ, बुढोहरूले मान्दैन। त्यस कारणले मैले मेरो आफ्नै पार्टी नभए पनि एउटा स्वतन्त्र एउटा सिङ्गो व्यक्ति हुँदैन म।
कुनै पार्टीमा नलागे पनि आफ्नो पार्टी हुने र त्यो भनेको युवाहरूको हुने भन्दै पुनले सबै नमिलेसम्म देश नबन्ने समेत ठोकुवा गरे। निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको मतदाता नामावली अनुसार नेपालमा 1,89,03,689 मतदाता रहेका छन्। आयोगको तथ्याङ्कले प्रदेशगत रूपमा मतदाताको विवरण असमान रहेको देखाउँछ। जनघनत्व बढी भएका प्रदेशमा मतदाता सङ्ख्या स्वाभाविक रूपमा धेरै रहेको छ। यस्तै सबैभन्दा धेरै मतदाता बागमती प्रदेशमा रहेका छन्, जहाँ 36,82,310 नागरिक मतदानका लागि योग्य छन् भने जनसङ्ख्या कम भएका कारण कर्णाली प्रदेशमा सबैभन्दा कम मतदाताहरू रहेका छन्, जहाँ करिब 10,37,250 मतदाता मात्र रहेको निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले पछिल्लो समयमा सार्वजनिक गरेको मतदाता नावली अनुसार नेपालमा 1,89,03,689 मतदाता रहेका छन्। यस्तै सबैभन्दा धेरै मतदाता बागमती अर्थात् 3 नम्बर प्रदेशमा रहेका छन्, जहाँ 36,82,310 नागरिक मतदानका लागि योग्य छन् भने जनसङ्ख्या कम भएका कारण कर्णाली अर्थात् 6 नम्बर प्रदेशमा सबैभन्दा कम मतदाताहरू रहेका छन्, जहाँ करिब 10,37,250 मतदाता मात्र रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले 10,967 ठाउँमा मतदान स्थल निर्धारण गरेको छ भने 23,112वटा मतदान केन्द्र तोकिएका छन्। सबैभन्दा बढी मतदाता रहेको बागमती प्रदेशमा 18,52,378 पुरुष, 18,29,905 महिला मतदाता रहेका छन् भने अन्य 27 जना रहेका छन्। बागमती प्रदेशमा कुल 1815 मतदान स्थल र 4341 मतदान केन्द्र तोकिएको छ। कर्णाली प्रदेशमा कुल मतदाता 10,37,250 रहेकोमा पुरुष 5,27,886 छन् भने महिला 5,09,361 र अन्य मतदाताको संख्या 3 जना रहेको छ। यहाँ 941 मतदान स्थलमा 1437 मतदान केन्द्र तोकिएका छन्। यस्तै निर्वाचन आयोगले प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशमा कुल मतदाता संख्या 35,74,310 रहेको जनाएको छ। जसमध्ये महिला मतदाता 17,46,073 जना, पुरुष मतदाता 18,28,213 र अन्य 24 जना रहेका छन् भने 1907 मतदान स्थल र 4270 मतदान केन्द्र तय भएका छन्।
निर्वाचनको घोषणा गरिसकेपछि कानुनमा संशोधन गरेर हामीले मतदाता नामावली सङ्कलन गरेका हौँ। यो कानुनमा योभन्दा पहिलेको परम्परा थिएन, अहिले मात्रै हामीले कानुन संशोधन गरेर त्यो बनाएका छौँ। 9 लाख समथिङ नयाँ मतदाता आएकोमा कतिपय उमेर पुगेको 40-50 वर्ष 60 वर्ष उमेरको हुनुहुन्छ भने धेरै जसो चाहिँ अलिक यङ जेनेरेसनको मान्छेहरू 20-25 वर्ष उमेरसम्मको अलिक बढी नै छन्। र समग्रमा भोटरको बारेमा अब त्यो age wise gender wise त्यो हेरेर छुट्टै अध्ययन गर्नु पर्ला। तथापि हामीले समग्र भन्नु पर्दाखेरि 18देखि 25 वर्ष अथवा 25-30 वर्ष उमेर समूहको मिडियम खालको उपस्थिति छ। अलि सबभन्दा बढी भनेको 35देखि 55 वर्ष उमेरको 35-55 उमेर समूहको अलि बाहुल्यता छ र 60 वर्ष माथिको चाहिँ अलि थोरै लेस देन 10% छ। त्यो हुनाले 20-25 वर्ष उमेरको पनि केही थोरै छ, 20-25% जति होला सरदर। त्यसपछि बिचको उमेर 55देखि 60को अलिक बढी भएको हुनाले मलाई लाग्छ यो निर्वाचनमा महिला, पुरुष, अन्य र विभिन्न उमेर समूहका सबैको त्यत्तिकै सक्रिय सहभागिता हुन्छ, उत्साहप्रद सहभागिता हुन्छ। यो निर्वाचन साँच्चैकै विशेष निर्वाचनमा सधैँभन्दा फरक तरिका थप उत्साहका साथ निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यस्तै मध्य प्रदेश अर्थात् 2 नम्बरमा कुल मतदाता 36,36,414 रहेकोमा पुरुष 19,72,964, महिला मतदाता 16,63,374 र अन्य 76 जना छन्। मध्य प्रदेशमा 2160 मतदान स्थल र 4471 मतदान केन्द्र निर्धारण गरिएको छ। यता गण्डकी प्रदेशमा कुल मतदाता संख्या 18,70,065 रहेको छ। त्यसमध्ये 9,14,535 पुरुष, 9,55,516 महिला र 14 जना अन्य मतदाता रहेका छन्। यहाँ 1297 मतदान स्थलमा 2396 मतदान केन्द्र तोकिएका छन्।
अब लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो, आवधिक निर्वाचन हो। र अर्को कुरा के हुनसक्छ भने कतिपय अलि यङ एजका नेपालीहरू वैदेशिक रोजगारीमा जाने अवस्था छ। कतिपयलाई एक किसिमले पोलिटिक्सबाट अलिकति निराशा जस्तो पनि भएको हुनाले पनि त्यति चासो नराखेको हुनसक्छ। यो पाला अलिक बढी चासो बढेको हो कि भन्ने हामीले अनुमान चाहिँ गरेका छौँ। त्यो हुनाले लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो, लोकतान्त्रिक प्रतिस्पर्धा हो, लोकतान्त्रिक अभ्यास हो। त्यो कुरामा सबै उमेर समूहका नेपाली जनताहरू लाग्नु भएको छ र सोही अनुसारको निर्वाचनमा पनि स्वच्छ प्रतिस्पर्धा हुन्छ, आचार संहिता पूर्णतः पालना हुन्छ र जनताले चाहे जस्तो परिणाम आउँछ भन्ने हामीलाई विश्वास छ।
यस्तै लुम्बिनी प्रदेश अर्थात् 5 नम्बर प्रदेशमा कुल मतदाता 33,86,680 रहेकोमा पुरुष 17,15,163, महिला 16,71,479 र 38 जना अन्य मतदाता रहेका छन्। यहाँ 1671 मतदान स्थलमा 3998 मतदान केन्द्र तोकिएका छन्। यस्तै सुदूरपश्चिम अर्थात् 7 नम्बर प्रदेशमा कुल 17,16,660 मतदाता रहेकोमा पुरुष 8,52,219, महिला 8,64,423 र अन्य 18 जना मतदाता छन्। सुदूरपश्चिममा 1676 मतदान स्थलमा 2149 मतदान केन्द्र निर्धारण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वार गाउँ गाउँ टोल टोलमा पुग्न थालेका छन्। चुनावी बाचापत्र बिना जनताको घर दैलोमा पुगेका उनीहरू एजेन्डाभन्दा पनि आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। चुनाव लागेसँगै प्राय सुनसान हुने बस्तीहरूमा पनि चहल पहल बढ्न थालेको छ।
यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावी चहल पहल कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
चहलपहल ठिकै छ, 84मा हुनुपर्ने 82मै भयो होइन, राम्रै भयो चुनाव। अब रिजल्ट राम्रै आउला, ठिकै छ। चुनाव प्रचारको लागि गएको राम्रै हो।
परिवर्तन चाहँदाखेरि परिवर्तन हुनैपर्छ, हुन्छ पनि, त्यो रोकेर रोकिने पनि होइन। तर एउटा कुरो चाहिँ के हो भने तपाईँको इतिहास मेटेर परिवर्तन पनि हुँदैन। इतिहासलाई साथ लिएर परिवर्तन गर्यो भने सायद राम्रै होला नेपालको राजनीति।
विगतमा हामीले पुराना नेताहरूलाई आफ्नो अब पार्टी अनुसार दल अनुसार भोट दियौँ, तर उनीहरूले प्रत्येक वर्ष प्रतिबद्धता पुरा गर्न सकेनन्, जसले गर्दाखेरि जेनजी आन्दोलनहरू पनि भयो। उनीहरूको मागलाई सम्बोधन गर्न पनि हामीहरूले अहिले नयाँ पुस्ताका नेताहरूलाई भित्राउने मेरो चाहना छ। त्यसैको लागि पनि म प्रतिबद्ध छु भन्न चाहन्छु।
अब चुनाव एउटा खर्च मात्रै त हो नि, मान्छे त्यही एकमा हुने हुन्, खासै केही हुँदैन। अब नयाँ आउने भनेको छ नि, हेरौँ अब नयाँ केही अहिले आउला नि, केही गर्ला नि कि आशा त राख्नै पर्छ।
पक्कै पनि उत्साहित छौँ। एक किसिमको जुन घटना भयो 23 र 24को, त्यसपछिको केही परिवर्तन आउँछ भनेर हामी जस्तो युवाहरूले गरेको चाहिँ थियो। शान्तिपूर्वक गरे पनि त्यसले अर्कै रूप लियो। अब फलस्वरूप नयाँ आएका पार्टीहरूको पनि विश्वास गर्नको लागि जे होस् एक दुईजना अनुहारको बाहेक आइडियोलोजी चाहिँ नमिले पनि हामी चाहिँ परिवर्तन चाहन्छौँ। त्यही भएर सबैजनाले चाहिँ के भन्छु भने यसपालि चाहिँ पार्टीगत हिसाबले भन्दा पनि व्यक्ति विशेषले चाहिँ भोट गरौँ। अनि नयाँलाई पनि अर्को के चुनौती छ भन्दाखेरि उहाँहरू जुन पुरानो भन्दा बेग्लै हुनको लागि चाहिँ फलो गरेको देखिएको छैन क्या पाथहरू। उहाँहरूले चाहिँ पुरानै शैली अप्नाउनु भएको छ, त्यसलाई चाहिँ परिमार्जित गर्दै अगाडि बढ्नु भने चाहिँ अभियसली हाम्रो आशा जुन एउटा नयाँ किरण थपिएको छ त्यो चाहिँ मिट हुन्छ।
एकदम राम्रो लागिरह। नयाँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो बालेनजी, रविजी, उहाँहरूलाई सबैजनाले समर्थन गर्नुपर्छ। बुढाखाडालाई सबैलाई लगेर फाल्नुपर्छ। युवा जति आउनुपर्छ, जाग्नुपर्छ भन्छु म त।
म त एकदम उत्साहित छु, किनभने हामी जस्तो नयाँ पिँढीहरूले चाहिँ बालेन दाईलाई नै जिताउनु पर्छ भन्ने मेरो चाहिँ धारणा छ। किनभने अब भनेको देशले मुहार फेर्नुपर्छ, सबैजना चेन्ज हुनुपर्छ। अब पनि हामीले यो कुराहरू सोचेन भने हाम्रो देश के हुन्छ त? त्यही भएर मलाई चाहिँ के लाग्छ भने घन्टीमै भोट हालौँ सबैजना मिलेर। जय बालेन दाई, जय देश।
म चाहिँ देशमा शान्ति हुन्छ भनेर ल्याएको हो। यो 84को चुमा 82मा आएको हो, अरू खासै परिवर्तन केही छैन। र देशमा राजा चाहिन्छ, राजा।
नागरिक समाजका सङ्घ संस्थाले संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरी 16वटा सामाजिक सङ्घ संस्थाहरूले सामूहिक रूपमा दलहरूले घोषणापत्रमा समेट्नुपर्ने विषयका बारेमा सुझाव दिएका हुन्। राजनीतिक दलहरूलाई घोषणापत्रमा नागरिक अधिकार, सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि र समावेशितासँग प्रत्यक्ष सम्बन्धित विषय समावेश गर्न पनि उनीहरूले अपिल गरे। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई केवल नियमित निर्वाचन नभई लोकतन्त्रको दिशा तय गर्ने ऐतिहासिक अवसरको रूपमा लिन नागरिक समाजले राजनीतिक दलहरूलाई आग्रह गरेका थिए। आर्थिक विकासका लागि रोजगारीको सृजना, नवप्रवर्धन, प्रविधि मैत्री उद्योग, स्वदेशी उत्पादन प्रवर्धन, कृषि सुधार, साना व्यवसाय र स्थानीय उत्पादनलाई प्रोत्साहन तथा गरिबी निवारणका लागि कार्यान्वयन योग्य योजना र बजेट सुनिश्चित गर्न पनि उनीहरूको आग्रह छ। संविधान गतिशील दस्तावेज भएकाले लोकतन्त्रको गुणस्तर सुधार, सङ्घीयताको सुदृढीकरण र नागरिक जीवनसँग जोडिएका समस्या समाधानका लागि संशोधन आवश्यक भइरहेको गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईले बताए। संसद र प्रदेशसभा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभालाई समावेशी र विज्ञमूलक बनाउने तथा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन उनको माग छ।
समय, अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभव केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता, स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ।
नागरिक समाजले सार्वजनिक सेवालाई प्रविधि मैत्री, पारदर्शी र सेवाग्राही केन्द्रित बनाउन कर्मचारी तन्त्रमा संरचनागत सुधार, युवाको सिप र क्षमताको उपयोग, निजी, सहकारी र सामाजिक क्षेत्रको परिचालन मार्फत रोजगारी सृजनामा जोड दिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलता नीति, डिजिटल सेवा प्रवाह नीति तथा बजेट निर्माणमा नागरिक सहभागिता, प्रभावकारी अनुगमन प्रणाली र सङ्घीय संरचनाको पारदर्शिता घोषणापत्रमा समावेश गर्न आग्रह गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामले विगतमा सरकारी निकायहरूले सहकारीमाथि कडा नियमन गर्न नसक्दा सहकारीहरू डुब्ने स्थिति आएको बताएका छन्। राष्ट्रिय सहकारी प्राधिकरणको वार्षिक उत्सवका अवसरमा उनले राज्यले सहकारीहरूमाथि कडा नियमन गर्न नसक्दा बचतकर्ताको अरबौं रुपियाँ डुबेकोले यसको जिम्मा पनि राज्यले नै लिनुपर्ने बताएका हुन्। राज्य आम नागरिकको जिम्मेवार निकाय भएकोले नागरिकको सम्पत्ति सुरक्षणको जिम्मा राज्यले लिनै पर्ने बताउँदै मन्त्री इङनामले सहकारीमा बचत गर्नेहरू मात्र नभएर ऋणीहरू समेत डुबेको जिकिर गरेका छन्। सहकारी सञ्चालकहरूले राज्य संयन्त्रसम्मै पहुँच पुर्याई बदमासी गरेका कारण आज सहकारीमा चरम व्यथिति आएको बताउँदै उनले सहकारीमा बचतकर्ता मात्रै नभएर ऋणी समेत डुबिरहेको स्पष्ट पारेका छन्। ऋणीले सहकारीलाई पैसा तिरेको बताए पनि अभिलेख कतै नराखिँदा नतिर्ने सूचीमा परिरहेको उनको भनाइ छ।
राज्य आम नागरिकको जिम्मेवार निकाय हो, राज्यले त्यसको जिम्मा लिनुपर्छ। तर राज्य भनेको राज्यको मातहतमा रहेका जसले राजकीय अधिकार प्रयोग गर्छ र राजकीय एउटा हैसियत प्राप्त गर्छ ती सबै व्यक्तिहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। र उहाँहरूको एउटा निकम्बापनको कारणले सहकारीमा अहिले व्यथिति भयो। सहकारीमा हजारौं हजारको संख्या भन्दा पनि लाखौं लाखौं लाखका संख्यामा आम बचतकर्ताहरू।
मन्त्री इङनामले सहकारी बचतकर्ता सडकमा भएकोले उनीहरूको बारेमा सोच्नुपर्ने बेला आएको र विगतबाट सिकेर अहिले सरकारले सहकारीमाथि कडा नियमन थालिसकेको दावी गरेका छन्। मन्त्री इङनामले समस्याग्रस्त सहकारी संस्थाले बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने प्रयत्न गरे पनि त्यो प्रयास पर्याप्त नभएको र सहकारीको रकम लिएर भागेका सञ्चालकहरूलाई यथासक्य नेपाल ल्याएर बचतकर्ताको रकम फिर्ता गराउनेतर्फ सरकारले ध्यान दिइरहेको उनको भनाइ छ। पश्चिमी न्यूनचापीय प्रणाली विकास हुँदा आज काठमाडौँ उपत्यका सहित देशभरको मौसम बदली भई ठाउँ ठाउँमा वर्षा र हिमपात भएको छ। आज अपराह्न काठमाडौँमा 2.2, ललितपुर र भक्तपुरमा समान 4.8 मिलिलिटर वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी सुर्खेतमा 43 मिलिमिटर वर्षा भएको छ। यसैगरी रुकुममा 38 मिलिमिटर र जाजरकोटमा 33 मिलिमिटर, बैतडीमा 35.6, डडेलधुरामा 33.2, बाजुरामा 30.2, मनाङमा 32.4 र डोल्पामा 31 मिलिमिटर वर्षा भएको छ। यसैगरी पश्चिमी क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएको महाशाखाले जनाएको छ। पानी परेसँगै चिसो बढ्दा जनजीवन प्रभावित बनेको छ। महाशाखाका अनुसार पछिल्लो एक घण्टामा गण्डकी प्रदेश र बागमती प्रदेशका जिल्लामा बढी वर्षा भएको छ। आज रातिदेखि यो प्रणाली कमजोर हुने र बिस्तारै खुल्दै जाने भए पनि चिसो बढाउने र केही दिन बदली नै रहने विभागले जनाएको छ। आज राति देशको पहाडी र हिमाली भूभागमा आंशिक बदली हुनेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि तराईका धेरै स्थानमा हुस्सु र कुहिरो रहनेछ भने कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी स्थानको मौसम मुख्यतया सफा रहने मौसमविदहरूले बताएका छन्। र आजको मौसम न्यून चापिय प्रणालीको विकास हुँदा आज काठमाडौँ लगायत देशको अधिकांश ठाउँ चिसो भएको छ। धेरै ठाउँमा हिमपात पनि परेको छ भनिएको छ। वर्षा पनि धेरै ठाउँमा भएको छ। यो मौसम अब कहिलेदेखि सफा हुनेछ र यो प्रभाव कहिलेसम्म पर्नेछ? पर्यावरणविद उज्जवल उपाध्यायसँग यति बेला हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उज्जवलजी, स्वागत छ ग्लोबल टेलिभिजनमा। उज्जवलजी, हेलो, नमस्ते। तपाईँको अडियो आएन। तपाईँसँग धेरै पछि भेट भएको छ। तपाईँ पर्यावरणविद पनि हुनुहुन्छ, मौसमको फ्याक्ट अपडेट चाहिँ बताउनुहुन्छ।
अब सुनिन्छ, अब सुनिन्छ।
तपाईँको आवाज चाहिँ अहिले मैले सुनेको छैन।
अहिले अब आयो, अब आवाज ठिक छ?
भनेको यो जुन आजदेखि मौसममा अलिकता परिवर्तित मौसम छ, चिसो मौसम छ, यो कहिलेसम्म रहन्छ, यो के कारणले यो भइराखेको छ, धेरै ठाउँमा हिमपात पनि भएको छ भनिएको छ, यो मौसमको बारेमा अलिकता जानकारी गराउनुहोस् न, यो कहिलेसम्म रहनेछ यो अवस्था?
मेरो आवाज सुन्दै हुनुहुन्छ पहिला त?
मैले सुने, अहिले सुने।
ओके, यस्तो छ, यो मौसम आज अपराह्नबाट अब यो वर्षा रोकिएको छ। आज साँझ भनौँ करिब करिब आज मध्यरातसम्म चाहिँ नि पूर्वी, खास गरी हामीहरूको बागमती र कोशी क्षेत्रको हिमाली क्षेत्रसम्म चाहिँ आज मध्यरात, भोलि बिहान 3-4 बजेसम्म उपल्लो र हिमाली भूभागमा वर्षा, सरी हिमपात हुन्छ उपल्लो भूभागमा। पूर्वी क्षेत्रतिर मलाई लाग्दैन कि वर्षा हुन्छ अब। र हामीहरूको पूर्वी तराई, हामीहरूको पर्सादेखि मोरङ झापा सुनसरीसम्म त यो वर्षा नहुने नै पूर्वानुमान थियो। त्यसले गर्दाखेरि यो जुन अहिले पश्चिमी वायुको न्यून चापीय प्रणाली जुन नेपाल पसेको थियो, त्यसले गर्ने वर्षा चाहिँ सकिएको छ। अब आज रातिबाट यो वर्षा बन्द भयो। खास गरी हामीहरूको पश्चिमको तीनवटा होइन, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी, चारवटामा चाहिँ अलि राम्रो वर्षा भयो होइन। कतै कतै 30-35 मिलिमिटरसम्म वर्षा भएको छ भने हिउँ पनि 3 इन्चीसम्म हिउँ परेको अवस्था छ भने बागमतीमा अब देखिहाल्यो सामान्य वर्षा, सामान्यभन्दा कमै वर्षा भयो भने बाँकी क्षेत्रमा चाहिँ वर्षा धेरै कम हुँदै गएको छ। र आज मध्यरातिपछि यो वर्षा करिब करिब रोकिन्छ पूर्वतिर पनि, पूर्वी हिमाली क्षेत्र पनि। र भोलिबाट चाहिँ मौसम खुल्दै जान्छ। भोलि मध्याह्न 12 बजेसम्म चाहिँ देशैभरि घाम लाग्छ। उपल्लो हिमाली क्षेत्र बाहेक जहाँ मानव बस्ती खासै हुँदैन त्यो क्षेत्रमा चाहिँ 3-4 दिनसम्म हुस्सु लाग्ने, बाक्लो बादल लाग्ने हुन्छ भने भोलि मध्याह्नबाट देशैभरि चाहिँ मौसम पूर्ण रूपमा खुल्छ र न्यानो अनुभूति गर्न मिल्छ।
धेरै लामो समयपछि वर्षा र हिमपात भएको छ। म अब समय पनि त्यो अनुसारको छ भनेको अब यसपछिको जुन न्यूनचापीय प्रणाली छ, जुन वर्षाको प्रणाली छ, धेरै पछिको यो वर्षा र अहिलेको कृषि उत्पादनको हिसाबले गर्दाखेरि अब नेपालमा वर्षा अब यसपछि कहिले होला भनेर हामी अनुमान गरौँ। अब यो वर्षाले अब यति मात्रै स्टप हुन्छ कि फेरि वर्षा पनि हुने सम्भावना छ?
एउटा कुरा म के भनौँ भने लगातार यो भनौँ न गएको 10-15 वर्ष, खास गरी 14-15 वर्षदेखिको ट्रेन्ड हेर्ने हो भने हिउँदे वर्षा एकदमै कमजोर भइरहेको, हुँदै गइरहेको अवस्था छ है। पहिला पहिला माघे झरी हुन्थ्यो, अहिले त्यो हुन छाड्यो। त्यसले गर्दाखेरि लगातारको यो हिउँदे वर्षा अत्यन्त कम हुँदै जानु र हिउँदे खडेरी पर्नु भनेको वास्तवमै एउटा ठुलो चिन्ताको विषय हो। र निसन्देह यो विश्वव्यापी रूपमा बढ्दै गरेको जलवायु परिवर्तनकै नतिजा हो भन्ने कुरामा अब दुई मत छैन। र रह्यो कुरा पोहोर र परार पनि कस्तो थियो भन्दाखेरि यो विन्टर ड्राउट भन्छौँ हामी, हिउँदे खडेरी एकदमै चरम थियो। आज भएको वर्षा पनि खास गरी काठमाडौँ उपत्यका लगायत मुलुकको धेरै ठाउँमा चाहिँ 94 दिनपछि वर्षा भएको हो, 3 महिनापछि वर्षा भयो र त्यो पनि एकदमै थोरै 3-4 मिलिमिटर भनेको त त्यो धेरै कम वर्षा हो। त्यसले गर्दाखेरि हिउँदे वर्षा नै यसपालि सरदरभन्दा 80% कम हुन्छ भन्ने पूर्वानुमान गरिएको थियो। 80%ले कमी आउनु हिउँदे वर्षा भनेको त्यो चरम खडेरीको अवस्था हो। विश्वव्यापी रूपमा 50%ले कमी आउनुलाई नै चरम खडेरीको चाहिँ रूप दिइन्छ भने अहिले नेपालकोमा त्यस्तै नै अवस्था छ, एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि तत्काल त्यस्तो ठुलो सिस्टमहरू होइन, यो हिउँदमा, यो माघ महिनामा भनौँ, त्यस्तो ठुलो कुनै प्रणाली यो क्षेत्रमा आउने र वर्षा गराउने भन्ने चाहिँ छैन। आउने आइतबार चाहिँ नि उपल्लो हुम्ला र डोल्पामा एउटा सानो प्रणाली चाहिँ आउँदैछ, जसले उपल्लो दार्चुला, डोल्पा र हुम्ला क्षेत्रमा मात्र वर्षा गराउँछ आउने आइतबार। त्यसपछि बुधबार चाहिँ नि एउटा सानो अर्को प्रणाली छ, धेरै नै सानो प्रणाली छ, त्यो आउन गण्डकीसम्म आउँछ, तर एकदमै उपल्लो भूभागमा मात्रै, जहाँ मानव बस्ती नरहेको क्षेत्रमा मात्र हल्का त्यसले हिमपात गराउँछ। त्यसले गर्दाखेरि एक किसिमले भन्ने हो भने हप्तादेखि 10 दिन चाहिँ नि त्यस्तो वर्षाको, राम्रो वर्षाको सम्भावना चाहिँ छैन।
धन्यवाद छ जानकारीका लागि उज्जवलजी। उहाँ हुनुहुन्थ्यो पर्यावरणविद उज्जवल उपाध्याय, जो अत्यन्तै प्रखर हुनुहुन्छ।
हस्।
उहाँले गरेका प्रिडिक्सनहरू, वर्षा सम्बन्धी प्रिडिक्सनहरू, मौसम सम्बन्धी प्रिडिक्सनहरू धेरै मिलेका हुन्छन्। सामाजिक सञ्जालमा धेरै उहाँको स्ट्याटसहरू हेर्न पाइन्छ। प्रत्येक दिनको बारेमा उहाँले जानकारी गराउनुहुन्छ। र अहिलेको जुन यो आज देशभर लगभग मौसम बदली भइरहेको छ, ठाउँ ठाउँमा वर्षा र हिमपात भएको छ, यो कहिलेसम्म रहनेछ भनेर हामी जानकारी लिएका थियौँ। अब बाँकी न्युजतर्फ लागौँ। राष्ट्रिय सभामा विकास, आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081-82 वार्षिक प्रतिवेदन पेश गरिएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा समितिकी सभापति कमला पन्तले सो प्रतिवेदन प्रस्तुत गरेकी हुन्। प्रतिवेदन पेश गर्दै सभापति पन्तले सरकारलाई जवाफदेही र उत्तरदायी बनाउनका लागि प्रतिवेदन सभामा पेश गरेको बताएकी छिन्। प्रतिवेदनमा नेपाललाई अति कम विकसित राष्ट्रबाट विकसशील राष्ट्रमा परिणत गर्न, जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि ठोस कदम चाल्न पनि सरकारलाई सचेत गराउने लगायतका विषयहरू समावेश गरिएको छ। त्यसैगरी आजकै बैठकमा सार्वजनिक नीति तथा प्रतियोजित विधेयन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पनि पेश गरिएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा समितिका सभापति मायाप्रसाद शर्माले उक्त प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदनमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितलाई आवश्यक राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको छ। त्यसैगरी समितिले पुरानो संसद भवन प्रबलीकरणमा पनि विशेष ध्यान दिन सरकारसँग आग्रह गरिएको समितिका सभापति शर्माले बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभाकी प्रमुख सचेतक मदन कुमारी शाह गरिमाले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकारको ध्यानाकर्षण गराएकी छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उनले सामाजिक सञ्जालमा गलत र भ्रामक समाचार प्रवाह गर्ने व्यक्ति र उम्मेद्वारलाई तत्काल कारवाही गरी निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारसँग माग गरेकी हुन्। गलत सन्देशका भरमा नपर्न आम मतदाताहरूलाई उनको अपिल थियो।
प्रचार प्रसारका नयाँ नयाँ तरिका र माध्यम प्रयोग भइरहेका छन्, जसमा फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जाल र एआई समेत छन्। प्रविधिको व्यापक दुरुपयोग समेत भइरहेको छ। प्राविधिक शिक्षाको अभावका कारण फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालका सबै सामग्री र कुरा सत्य हुन् भन्ने।
साथै प्रमुख सचेतक शाहले निर्वाचनमा गलत सन्देश दिने काम कुनै पनि दल र उम्मेद्वारले गर्न नमिल्ने स्पष्ट पारेकी छन्। नेकपा एमालेका राष्ट्रिय सभाका सांसद सोनम गेल्जेन शेर्पाले आसन्न निर्वाचनमा हिमाली क्षेत्रका सबै मतदाताहरूलाई मतदान हुने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। चिसोका कारण प्रतिनिधि सभाको आगामी फागुन 21 गते हुने निर्वाचनमा हिमाली क्षेत्रका करिब 60% मतदाताहरू मतदानमा सहभागी हुन नपाउने अवस्था भएकाले उनीहरूलाई पनि मतदानमा सहभागी गराउनका लागि सरकारले आवश्यक व्यवस्था मिलाउनु पर्ने सांसद शेर्पाको भनाइ थियो। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सबै मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारबाट वञ्चित गराउने काम उचित नहुने समेत बताए।
सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ, जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
साथै सांसद शेर्पाले निर्वाचनलाई आम मतदाताको हित हुने गरी उपयोग गर्नुपर्नेमा पनि जोड दिएका छन्।
नेपाली कंग्रेसका राष्ट्रिय सभा सांसद नारायण दत्त भट्टले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सांसद भट्टले भदौ 24 गते देशलाई खरानी बनाउने कामको नेतृत्व शाहले गरेको आरोप लगाउँदै त्यस्ता व्यक्तिले प्रधानमन्त्री भएर मुलुकको मुहार फेर्छ भन्ने कुनै ग्यारेन्टी नभएको बताएका छन्। सांसद भट्टले शाहले काठमाडौँ महानगरपालिकाको जिम्मेवारी पूरा नगरेकोमा आपत्ति जनाउँदै एउटा जिम्मेवार पूरा नहुँदै अर्को जिम्मेवारीमा जाने, पत्रकारको नाममा मन्त्री बन्ने अनि सांसद बन्न खोज्नेहरूले संविधान बनाउने, देश र जनताका लागि रगत पसिना बगाउने नेताहरूलाई पुराना भनेर अर्ती उपदेश दिने काम कुनै पनि हालतमा जायज नभएको सांसद भट्टको जिकिर छ।
जसरी 24 गतेको एउटा भिडको निर्णयले यो देशलाई खरानी बनायो, के ग्यारेन्टी छ भिडको भरमा आज प्रधानमन्त्री घोषणा गर्ने, आफूलाई प्रधानमन्त्री हुँ भन्ने, यो देशको मुहार फेर्छौँ भन्ने कुराको भएको संविधानको प्रयोग गरेर देशलाई।
उनले सामाजिक सञ्जालमा स्टन्टबाज गर्नेबाट पनि देशलाई जोगाउनु पर्ने अवस्था आएको जिकिर गरेका छन्। अब इकोनोमिक न्युज। अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय संस्थाहरू फाइनेन्सियल एक्सन टास्क फोर्स र एसिया पेसिफिक ग्रुपका प्रतिनिधिहरूले नेपालको प्रगतिप्रति चासो व्यक्त गरिरहेको सन्दर्भमा सम्पत्ति शुद्धिकरण विभागले गरेको एक कार्यक्रममा अर्थमन्त्री खनालले सो कुरा बताएका हुन्। नेपालको यस विषयमा गरेको प्रगति अझै पनि कमजोर रहेकोले ग्रे लिस्टबाट बाहिर आउन कठिन रहेको बताउँदै FATF र APG प्रतिनिधिले नेपालको प्रयास सन्तोषजनक नभएको बताइरहेका छन्। उनीहरूले अनुसन्धान, छानबिन र मुद्दा दायर गर्ने निकायलाई त्यस्तो प्रमाण पेश गर्न भने पनि अहिलेसम्म प्रमाण दिन नसकिएको अर्थमन्त्री खनालको भनाइ छ। आगामी दिनमा सम्पत्ति शुद्धिकरणको अपराधमा उनीहरूको सम्पत्ति जफत गरिएका प्रमाणसहित अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रे लिस्टबाट बाहिर निस्कने समेत अर्थमन्त्री खनालको भनाइ छ।
कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुईटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ। र एफएटिएफका, एपिजीका प्रत्येक समय आएर हामीसँग भेटघाट गर्ने मानिसहरूले यसमा नेपालको पर्फर्मेन्स कहिले पनि सन्तोषजनक भएन भन्ने गरेका छन्। त्यस कारणले हाम्रा निकायहरू, अनुसन्धान गर्ने निकाय, छानबिन गर्ने निकाय र मुद्दा लिएर जाने निकायहरूले यस विषयमा आगामी दिनहरूमा केही न केही सबुत प्रमाण लिएर अन्तर्राष्ट्रिय समुदाय समक्ष रेकलेसली कुनै पनि अपराध नगरेको व्यक्तिलाई, निरपराध व्यक्तिलाई उसलाई जाल।
अर्थमन्त्री खनालले निर्दोषलाई भने फसाउन नहुने भन्दै नेपालले विभिन्न क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम पहिचान गरी काम गर्न नसकेको बताउँदै FATF को ग्रे लिस्टबाट हटाउन दिएका सुधारका कदमहरू प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा सबै निकायहरू चनाखो हुनुपर्नेमा अर्थमन्त्री खनालले जोड दिएका छन्। कार्यक्रममा उद्योग मन्त्री अनिल कुमार सिन्हाले मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि कुनै एकमात्र निकाय नभएर सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको बताएका थिए। आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नुपर्ने भएकोले कार्य सम्पादन प्रक्रियामा सुधार ल्याउनु जरुरी रहेको मन्त्री सिन्हाको भनाइ छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकिङ क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम छिटो र बढी हुने बताएका छन्। यस्तो जोखिमले अर्थतन्त्रमा उल्लेख्य असर पार्ने बताउँदै उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको र तोकिएको समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। सम्पत्ति शुद्धिकरणका अपराधहरू नियन्त्रणमा राष्ट्र बैंक नियमन हुने मिश्रको भनाइ थियो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मुलुकले आर्थिक आत्मनिर्भरता हासिल गर्न नसकेसम्म सशक्तिकरणका नारा र व्यवहारमा कार्यान्वयन हुन नसक्ने बताएकी छिन्। बुधबार काठमाडौँ बिजनेस एक्सपो 2082 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नागरिकको सिपलाई आयसँग जोड्न नसकिएसम्म आर्थिक सुदृढीकरण सम्भव नहुने उनको भनाइ छ। सबै नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन व्यावसायिक मेला महोत्सवहरू आयोजना गरिरहनु जरुरी रहेको पनि उनको भनाइ छ। साथै उनले सबै प्रकारका तालिम, उत्पादन, रोजगारी र व्यक्तिको आयसँग प्रत्यक्ष रूपमा जोडिनुपर्नेमा जोड दिएकी छिन्। सिपमा आधारित उत्पादन मार्फत नागरिकको आय वृद्धि र मुलुकको समग्र अर्थतन्त्र सुदृढीकरण गर्नु महानगरको उद्देश्य रहेको पनि डंगोलको भनाइ छ। करिब 200 अत्याधुनिक र व्यवस्थित व्यावसायिक स्थलहरूको सहभागिता रहने यस महोत्सवमा स्थानीय उत्पादन र सेवाहरूको प्रदर्शनी, रैथाने खानाको प्रतियोगिता, food fest, concert, live music, कला संस्कृतिका विभिन्न रूपहरूको प्रदर्शन, विषयगत झाँकी, पर्यटन प्रवर्धन कार्यक्रम, फोटोग्राफी स्पट, स्वास्थ्य शिविर लगायतका आकर्षक तथा उपयोगी गतिविधिहरू समावेश गरिने बताइएको छ।
जुनलाई।
अब इन्टरनेसनल न्युज। मूल्यवृद्धि र इरानी मुद्राको अवमूल्यनको विरोधमा राजधानी तेहरानबाट सुरु भएको देशव्यापी विरोध प्रदर्शन अमेरिका र इरान बीचको युद्धमा परिणत हुने जोखिम बढेको छ। विरोध प्रदर्शनमा सरकारले व्यापक दमन गरेको भन्दै अमेरिकाले इरानमाथि आक्रमण गर्ने तयारी गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानतर्फ अमेरिकाको अर्को एउटा शक्तिशाली नौसैनिक बेडा युद्धपोतको समूह अघि बढिरहेको बताएका छन्। एक रिपोर्ट।
इरानमा जारी राजनीतिक संकट गहिरिँदै जाँदा अमेरिकाले इरानमाथि सैनिक हमला गर्ने तयारी गरेको छ। सरकार विरुद्ध नागरिकले गरेको प्रदर्शनमा व्यापक दमन भएको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानतर्फ अमेरिकाको अर्को एउटा शक्तिशाली नौसैनिक बेडा युद्धपोतको समूह अघि बढिरहेको बताएका छन्। मंगलबार एक सार्वजनिक सम्बोधनका क्रममा ट्रम्पले जहाजहरूको सुन्दर बेडा इरानतर्फ गइरहेको बताउँदै अब के हुन्छ भन्ने कुरा प्रतीक्षाको विषय भएको उल्लेख गरेका छन्। ट्रम्पले सैन्य दबावका बीच इरानले अमेरिकासँग कुनै सम्झौता गर्नेमा आफू आशावादी रहेको समेत उल्लेख गरेका छन्। उनले गत हप्ता पनि एक ठूलो अमेरिकी सैन्य टोली इरानतर्फ पठाइएको बताएका थिए। अमेरिकाको अत्याधुनिक युद्धपोत अब्राहम लिङ्कन फारसको खाडीमा पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। परमाणु ऊर्जाबाट सञ्चालित यो युद्धपोत अमेरिकाको सबैभन्दा ठूला र उन्नत एयरक्राफ्ट क्यारियर विमानवाहक युद्धपोत मध्ये एक मानिन्छ। अमेरिकाले लगातार आफ्ना अत्याधुनिक युद्धपोतहरू इरान नजिकै तैनात गरेपछि यस क्षेत्रमा सैन्य मुठभेड हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्। यसैबीच इरानमा राष्ट्रव्यापी रूपमा भएका सरकार विरोधी प्रदर्शनमाथि गरिएको दमनका क्रममा कम्तीमा 6126 जनाको ज्यान गएको तथ्याङ्क सार्वजनिक भएको छ। अझै पनि धेरै मानिस बेपत्ता रहेको आशंका गरिएको छ। अमेरिकामा आधारित मानव अधिकार कार्यकर्ता समाचार एजेन्सीले सार्वजनिक गरेको विवरण अनुसार मृतक मध्ये कम्तीमा 5777 जना प्रदर्शनकारी, 214 जना सरकार समर्थित सुरक्षाकर्मी, 76 जना बालबालिका तथा प्रदर्शनमा सहभागी नभएका 49 जना सर्वसाधारण रहेका छन्। साथै 41,800 भन्दा बढी मानिसलाई पक्राउ गरिएको जनाएको छ। इरानमा अधिकारीहरूले इन्टरनेट सेवा बन्द गर्नुका साथै सञ्चारमा अवरोध गरेकाले स्वतन्त्र रूपमा मृतकको संख्या पुष्टि गर्न कठिन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। यता इरान सरकारले भने मृत्यु हुनेको संख्या 3117 रहेको दावी गर्दै अधिकांश नागरिक र सुरक्षाकर्मी भएको जनाएको छ। मृतक बाँकीलाई भने इरान सरकारले आतंककारीको संज्ञा दिएको छ। यसअघि पनि इरानी सरकारले आन्दोलनका क्रममा भएको क्षतिको यथार्थ विवरण सार्वजनिक नगरेको आलोचना हुँदै आएको छ। प्रदर्शनहरू गत डिसेम्बर 13 गतेदेखि सुरु भएका हुन्। इरानी मुद्राको तीव्र अवमूल्यनपछि सुरु भएको आन्दोलन देशभर फैलिएको थियो। प्रदर्शनलाई नियन्त्रण गर्न सरकारले कडा दमन गरेपछि अवस्था झन तनावपूर्ण बनेको छ। 2 साताभन्दा बढी समयसम्म इन्टरनेट पूर्ण रूपमा बन्द गरिएको छ, जुन इरानको इतिहासकै सबैभन्दा व्यापक अवरोध मानिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
इरानमा जारी राजनीतिक संकट गहिरिँदै जाँदा अमेरिकाले इरानमाथि सैनिक हमला।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको अर्ली इलेक्सन निर्णयप्रति वरिष्ठ उपाध्यक्ष सहित 4 पदाधिकारीहरूले सार्वजनिक रूपमा विरोध जनाएका छन्। अर्ली इलेक्सनको निर्णय एन्फाको विधान, साधारण सभाको म्यान्डेट र तथा कानुनको निर्देशन विपरीत रहेको वरिष्ठ उपाध्यक्ष सहित 4 पदाधिकारीहरूको दावी छ। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराट जङ शाही, कार्य समिति सदस्यहरू रूपेश अधिकारी र रविन्द्र चन्द ठकुरीले अर्ली इलेक्सनको निर्णयप्रति संयुक्त रूपमा विरोध जनाएका हुन्। जिल्ला स्तरको निर्वाचन प्रक्रिया पूरा नगरी पुरानै प्रतिनिधिबाट नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएको भन्दै उनीहरूले प्रेस विज्ञप्ति मार्फत एन्फा नेतृत्वप्रति आरोप लगाएका हुन्। उनीहरूका अनुसार माघ 28 गतेका लागि प्रस्तावित अर्ली इलेक्सन एन्फाको सर्वोच्च निकाय साधारण सभाले यसअघि पारित गरेको निर्णय विपरीत रहेको जिकिर गरेका छन्। साधारण सभाले सदस्य संस्थाहरूको निर्वाचन प्रक्रिया पूरा गरेर मात्र आगामी कार्यकालको निर्वाचन गर्न स्पष्ट म्यान्डेट दिएको उनीहरूको दावी छ। विरोध जनाउने पदाधिकारीहरू राष्ट्रिय खेलकुद परिषद राखेपा, निर्वाचन आयोग तथा पाटन उच्च अदालतको निर्देशनलाई समेत व्यवस्था गरिनु कानुनको अपहेलना भएको टिप्पणी समेत गरेका छन्। नेपाल सोतोकान कराते सङ्घको आयोजनामा आगामी शुक्रबारदेखि भक्तपुरमा 8औं राष्ट्रिय खुल्ला कराते प्रतियोगिता हुने भएको छ। सोतोकान कराते सङ्घको 28औं वार्षिक उत्सवको अवसरमा थिमी नगरपालिका 2 मा प्रतियोगिता हुने भएको हो। दुई दिने प्रतियोगितामा काता र कुमुर्तेतर्फ क्याडेट, जुनियर, सिनियर र भेटरानतर्फ प्रतिस्पर्धा हुनेछ। सङ्घले त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफमा बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। कुल 49 जिल्लाबाट 500 जना खेलाडी छनौट गरी प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागि नेपाल सोतोकान कराते सङ्घका संस्थापक तथा अध्यक्ष हेमकुमार श्रेष्ठले जानकारी दिए। कुमुतेको मिनी सब जुनियर 5 देखि 9 वर्षतर्फ 15 केजी, 20 केजी मुनि, 25 वर्ष मुनि, 30 वर्ष मुनि, 35 वर्ष मुनि र 33 वर्ष मुनि प्रतिस्पर्धा हुनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
फागुन 21 गतिको प्रतिनिधिसभा निर्वाचनमा 1 करोड 90 लाख बढी मतदाताले मताधिकार प्रयोग गर्दै प्रदेशगत रूपमा सबैभन्दा धेरै मतदाता बागमतीमा।
कङ्ग्रेस सभापति थापा आफ्नो चुनावी अभियान अन्तर्गत सर्लाहीमा काठमाडौँ छाडेर मधेस झरेका थापा मतदातासँग नजिक हुँदै आश्वासन बाँड्नमै व्यस्त।
प्रतिनिधिसभा निर्वाचन अन्तर्गत देशभरका केही क्षेत्रहरूमा हेभिवेट नेताबीच चुनावी महासङ्ग्राम। झापापछि मुख्य ब्याटल ग्राउन्डमा देखियो चितवन।
मूल्य वृद्धिको विरोधमा तेहरानबाट सुरु भएको विरोध प्रदर्शनका कारण अमेरिका र इरानबीच युद्धको जोखिम बढ्यो। अमेरिकाको शक्तिशाली सेना इरानतर्फ जाँदै गरेको ट्रम्पको दावी।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाको अर्ली इलेक्सनप्रति पदाधिकारीले नै जनाए विरोध। विधान साधारण सभाको म्यान्डेट र कानुनको निर्देशन विपरीत रहेको आरोप।
हवस् त ग्लोबल न्युज आजलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।